दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले पदबाट राजीनामा दिएका छन्। उनको राजीनामासँगै धरानको नेतृत्व अब उपमेयर ऐन्द्र विक्रम बेगाको काँधमा पुगेको हो। बेगाले स्वत कार्यवाहक नगर प्रमुखको जिम्मेवारी सम्हालेका छन्। मेयर साम्पाङले शनिबार साँझ औपचारिक रूपमा राजीनामा दिएका हुन्। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष समेत रहेका साम्पाङ फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट उम्मेदवारी दिइन राजीनामा दिएका हुन्। उनले संविधानको धारा 216 को उपधारा 8 क अनुसार राजीनामा दिएका छन्। धरान उपमहानगरपालिकाको बैठक सभाहलमा उपमेयर ऐन्द्र विक्रम बेगा, प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई, वडा अध्यक्षहरू र नगर कार्यपालिकाका सदस्यहरूको उपस्थितिमा मेयर साम्पाङले राजीनामा पत्र बुझाएका हुन्। स्थानीय राजनीतिमा सक्रिय भूमिका खेल्दै आएका मनोज भट्टराईले पनि राजीनामा दिएका छन्। उनी नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट सुनसरी 1को प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार छनौट भइसकेका नेता हुन्। स्थानीय राजनीतिमा सक्रिय भूमिका खेल्दै आएका मनोज भट्टराई र श्रम अभियान मार्फत चर्चामा आएका हर्क साम्पाङ बीचको यो प्रतिस्पर्धाले सुनसरी 1को चुनावलाई अत्यन्तै रोचक बनाउने अनुमान रहेको छ। दर्शकवृन्द, यिनै दृश्यलाई हेरेर हामीलाई साथ दिनुहोला। त्यसै गरी धरान 17का वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजज्यूले पनि राजीनामा दिनुहुने भएको छ। दर्शक।
ठिकै छ, यो झन् अर्ग्यानिक भयो नि, यता मिडिया
खै ऊ त पानीको बोतल हटायो। भन दाजु।
208 लेख्नुहुन्छ ल।
हुँ? लैको खिच्दैको।
ल, मैले यो छोटोमा लेखेँ, कुरा त्यही हो होइन, जति लामो लेख्दाखेरि पनि। ल ल, तपाईँलाई बधाई छ भन्ने कि के भन्ने हो? है त, ल ल, हुन्छ हुन्छ, केही छैन, हाम्रो सहकार्य रहि नै रहनेछ है त।
तपाईँलाई चाहिँ शुभकामना।
ल, धन्यवाद।
एकचोटि यता हेरिदिनु पर्यो सरहरूले।
ए
एकछिन एकछिन एकछिन।
वितरण दिँदै गरेको।
यो दिँदै गरेको खिच्ने हो आज?
दिँदै गरेको थियो।
ए ल ल ल ल ल, यसो गरौँ।
यता हेरिदिनु त।
यसो पढेर नै सुनाइदिनु न एकचोटि।
होइन एकछिन
त्यो के झुन्याउने, त्यो भरे तपाईँहरूले लानुहोस् है खिचेर।
यसो यता पनि हेर्दा हुने, यता पनि थोरै थोरै थोरै।
ल उता उता पनि ल हस् ल। होइन ठिक छ। त्यो अब उहाँले टुक लाउनुहुन्छ उहाँलाई होला। अनि दर्ता नम्बर लगेर जान्छु म है।
भाइ नमस्कार, नगरपालिकामा छु, बाहिर गर्छु म छँदैछु, म तपाईँलाई गर्छु एकछिन।
दर्ता गरेर ल्याउनु। केही प्रश्नहरू छ पत्रकार साथीहरू? त्यही त दर्ता
अनि उहाँले पनि मैले पनि बुझाएँ
त्यसै गरी प्रदेश 17का वडाअध्यक्ष
नि है, मैले तपाईँहरूलाई साँची राखेको
फागुन 21मा
जुम गरेर हेर्नु।
ल है, पालो पालो अरू कोही सदस्यज्यूहरूको हुनुहुन्छ कि
केही छ भने भन्नु होला, सोध्नु होला।
छ भने आज बोल्ने इच्छा हुन्छ भन्ने सुनि।
एउटा पुजेली पछाडि बिचमै पऱ्यो त। यहाँ चाहिँ रेजिग्नेसन दिइराख्नु भएको छ भने यसै गरी उहाँलाई ससम्मान रूपमा।
ओहो, मायाको सिंह ठुलो आएछ।
दर्ता गरिदिनु।
कार्यवाहक।
अब मैले सुरु गर्नु पर्यो यहाँ चाहिँ है।
मलाई प्रमुख अतिथि भन्नु पर्ला।
धरान कस्तो अप्ठ्यारो, संवेदना अप्ठ्यारो कि अब हाम्रो धरानका निवर्तमान अहिले सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ र प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूले त्यही ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू जो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नि कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन आएको आएकै भए त के भयो। अनि
समय समय
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। हामी त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस भाडा कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यो त। तर नेतृत्व नगर प्रमुख भएको हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ पाइपको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणको कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ, त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन होला, हार्जी त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गरेर मन पर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो भयो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, यो अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमा जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 ज्यू के भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ। ल मैले ल है,
दिनु पनि हजुरले दिनु।
म यसो गरेँ ल, नगर प्रमुखज्यूलाई
ल
समय यस्तो आउँदैछ।
एकदम शुभकामना है त, एकदम
ल ल ल ल ल
ल सबैजनाले
शुभकामना छ है हजुर उहाँलाई पनि है त। ल अब यता 17को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल अध्यक्षहरू ल
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम छ नि।
ल
ल मैले एकछिन है हजुर, ल मैले लगाइदिएँ हजुर।
हाम्रो निर्वाचनको
ल ल नगर प्रमुख ल हजुर, ल ल
ल समय
ल हस्
यो के गर्नु, यो पनि ल है, ताली पिटौँ है यो चाहिँ।
ल ल ल
ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू सबैलाई म आग्रह गर्छु।
एउटा माला पाउँछ।
यो पनि तपाईँलाई लगाइदिनु
हाम्रो प्रमुख प्रशासकीयज्यूले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई ससम्मान सहित प्रशासकीय तर्फबाट
एकछिन यहाँ यो पनि है, हेलो यो पनि है।
र त्यसै गरी ल हाम्रो मनोज भट्टराई वडाध्यक्ष रहनु भएन, तथापि पनि एउटा चुनावी मैदानमा उभिनु भएको छ उहाँ पनि है।
धन्यवाद छ तपाईँलाई, तपाईँलाई रमाइलो गर्नु रमाइलो गर्नु।
यसै गरी ए अध्यक्ष अरे।